नमस्कार, यो समय हो सात समाचारको। आज मिति 2079 साल माघ 28 गते शनिबार, तदनुसार फेब्रुअरी 11 2023 फागुन कृष्ण षष्ठी तिथि। आज विज्ञानमा महिला पहुँचको अन्तर्राष्ट्रिय दिवस। सबैभन्दा पहिले सुरु गरौँ मुख्य मुख्य समाचारहरूबाट। सामान्य प्रशासन मन्त्रालयले भन्यो, कर्मचारीको पदस्थापन गर्दा अनिवार्य सहमति लिनु। राष्ट्र बैंकले सार्वजनिक गर्यो मौद्रिक नीतिको समीक्षा, साना ऋणीको कर्जा भाका सार्न सकिने। प्रहरीको लाठीचार्जबाट ट्रमा सेन्टरका चिकित्सक सिंह घाइते। फौजदारी अभियोग लागेका सांसद निलम्बन नगर्न सहमति, निलम्बन फुकुवा भएमा स्थगित भएका सबै सुविधा प्राप्त गर्ने। साफ U20 उपविजेता नेपाली टोली स्वदेश फर्कियो, एन्फाद्वारा विमानस्थलमा स्वागत। वाणिज्य बैंकले ब्याजदर नघटाए पनि विकास बैंकले घटाउने, सुनचाँदीको मूल्यमा फेरि उच्च वृद्धि। चलचित्र मनसँग मनको विशेष सो गर्दै पुजा शर्माले भनिन्, पल शाह मेरो लागि शारूख खान जस्तै लाग्छ। अब समाचार विस्तारमा। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारीको पदस्थापन गर्दा सामान्य प्रशासन मन्त्रालयको अनिवार्य सहमति लिन परिपत्र गरेको छ। मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै मन्त्रीस्तरीय निर्णयअनुसार राजपत्राङ्कित प्रथम श्रेणीका विभागीय प्रमुखको पदमा पदस्थापन गर्नुपर्दा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अनिवार्य सहमति लिन निर्देशन दिएको हो। यस अघिको उक्त व्यवस्था लागू नभएको भन्दै मन्त्रालयले अब भने मन्त्रालयको अनिवार्य अनुमति लिन निर्देशन दिएको छ। यस्तै मन्त्रालयले कर्मचारीले तोकेको न्यूनतम सेवा अवधि नपुगी सरुवा गर्नु परेमा पनि मन्त्रालयको सहमति लिन भनेको छ। स्वीकृत दरबन्दीको पदमा स्वीकृत पदभन्दा मुनिको श्रेणी तहको कर्मचारीलाई खटाइएको पाइएको भन्दै मन्त्रालयले परिपत्र जारी गरेको 7 दिनभित्र स्वीकृत दरबन्दी अनुसारको कर्मचारी खटाई मन्त्रालयलाई जानकारी गराउन निर्देशन दिएको छ। यस्तै सरुवा कामकाजमा खटाइएका ठाउँमा नगएका कर्मचारीको विवरण पनि 7 दिनभित्र मन्त्रालयमा पठाउन निर्देशन दिएको छ। राष्ट्र बैंकले साना तथा मझौला उद्योग व्यवसायको कर्जा तिर्ने भाका सार्न सकिने गरी पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न पाउने व्यवस्था गर्ने भएको छ। शुक्रबार मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै राष्ट्र बैंकले यस्तो व्यवस्था गरेको हो। 2079 पुस मसान्तमा सक्रिय वर्गमा रहेको 2 करोडसम्मको कर्जालाई उद्योग व्यवसायले नगद प्रवाह तथा आम्दानीको विश्लेषण गरेर बैंक तथा वित्तीय संस्थाले 2080 असार मसान्तभित्र पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउनेछन्। राष्ट्र बैंकले 2080 जेठ मसान्तसम्मको लागि ऋणले भुक्तान गर्नुपर्ने कर्जाको सावा ब्याज दायित्व भाका नागेको एक महिनाभित्र भुक्तान गरेमा पेनाल ब्याज लिन नपाइने व्यवस्था समेत गरेको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थालाई 8.5% बैंक दरमा राष्ट्र बैंकले उपलब्ध गराउँदै आएको दैनिक तरलता सुविधा अन्तर्गतको ओभरनाइट तरलता सुविधा 7% नीतिगत दरमा दिने भएको छ। ब्याज दरलाई निश्चित दिशामा दोहोर्याउन राष्ट्र बैंकले प्रयोग गर्दै आएको ब्याज दर कोरिडोरको व्यवस्थामा भने कुनै पनि संशोधन गरेको छैन। बैंक तथा वित्तीय संस्थाको कर्जाको गुणस्तरलाई थप सुदृढ बनाउन कर्जा वर्गीकरण तथा नोक्सानी व्यवस्थापन अन्तर्गत निष्क्रिय वर्गमा वर्गीकृत भएको कर्जा नियमित हुनासाथ असल एवं सूक्ष्म निगरानी वर्गमा वर्गीकृत गर्ने लगायतका व्यवस्थापनमा पुनरावलोकन गर्ने भएको छ। बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने कर्जा र निक्षेप बीचको औसत ब्याजदर अन्तर र ऋणीबाट लिने प्रिमियम सम्बन्धी व्यवस्थाले अनुगमनलाई थप प्रभावकारी बनाउने भएको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने कर्जा र निक्षेप बीचको औसत ब्याजदर अन्तर तथा ऋणीबाट लिने प्रिमियम सम्बन्धी व्यवस्थाको अनुगमनलाई थप प्रभावकारी बनाउने भएको छ। प्रहरीको लाठीचार्जबाट राष्ट्रिय ट्रमा सेन्टरका चिकित्सक डाक्टर जनित लाल सिंह घाइते भएका छन्। शुक्रबार अपराह्न राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका क्रममा सुरक्षामा खटिएका प्रहरीले लाठीचार्जबाट उनी घाइते भएका हुन्। संघीय संसदको संयुक्त सदनलाई सम्बोधन गरेर राष्ट्रपति भण्डारी फर्कने क्रममा वीर अस्पताल बाहिर हिँडिरहेका चिकित्सक सिंहलाई त्यहाँ सुरक्षामा खटिएका प्रहरीले लाठीचार्ज गरेका थिए। उनको टाउकोमा चोट लागेको छ भने सोही घटनाको विरोधमा त्यहाँका चिकित्सकहरूले प्रदर्शन गरिरहेका छन्। ट्रमा सेन्टर अगाडिको सडकमा उक्त घटनाको विरोधमा चिकित्सकहरूले प्रदर्शन गर्ने क्रममा चिकित्सक र प्रहरीबीच भनाभन भएको थियो भने अति व्यस्त सडक केही बेर अवरुद्ध समेत हुन पुगेको थियो। घटनापछि ट्रमा सेन्टरको गेटमा बसेर चिकित्सकहरूले प्रहरीको विरोधमा प्रदर्शन गरिरहेका छन्। घटनाबारे जानकारी लिन वीर अस्पताल व्यवस्थापन र प्रहरीबीच छलफल भइरहेको बताइएको छ। फौजदारी अपराधको मुद्दाको अन्तिम किनारा नहुन्जेल आरोपित सांसदको पद कायम नै रहने भएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले फौजदारी अभियोग पत्र दायर भएदेखि अदालतले दोषी प्रमाणित नगरुन्जेल आरोपित सांसदको पद कायमै राख्ने सम्बन्धमा सहमति जुटाएको हो। तर सम्पूर्ण कानुनी प्रक्रियाका क्रममा आरोपित सांसदको सेवा सुविधा भने स्थगित गर्नेमा सीमित सदस्यहरूले सहमति गरेका छन्। समितिका सदस्य सांसदले आम नागरिकभन्दा सांसद पद उच्च रहेको दाबीसहित मुद्दा चलिरहेको समयमा पदबाट निलम्बन गर्न नहुने अडान दिएपछि सहमति यस्तो निर्णयमा पुगेको हो।
प्रतिनिधि सभा नियमावलीको प्रस्तावित मस्यौदामा भनिएको छ, अदालतको आदेशबाट पूर्वपक्षमा रहेका अवस्थामा वा प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षको लागि थुनामा बस्नुपर्ने अवस्था भएको सदस्य त्यस्तो थुनामा नबसेको अवस्थामा भएमा वा फरार रहेको अवस्थामा निजलाई सदस्यको हैसियतले कुनै पनि कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निजको पारिश्रमिक सेवा र सुविधा स्थगित हुनेछ। मुद्दामा दोषी ठहर गरेको अवस्थामा मात्रै सांसद पद निलम्बन गर्ने व्यवस्था मस्यौदामा प्रस्ताव गरिएको छ। मस्यौदामा उल्लेख गरिएको छ, कुनै सदस्यलाई फौजदारी मुद्दामा अदालतको अन्तिम फैसलाले कैदको सजाय हुने ठहर भएकोमा त्यस्तो कैदमा बस्नुपर्ने अवधिभर वा कुनै सदस्यले फौजदारी मुद्दामा अदालतको फैसला बमोजिम कैदको सजाय भुक्तान गरिरहेकोमा सो अवधिभर वा कुनै सदस्यले कैद भुक्तान गर्न बाँकी रहेमा वा पक्राउ परी कैद भुक्तान नगरेको अवधिभर त्यस्तो सदस्य स्वत निलम्बन भएको मानिनेछ। त्यसैगरी कुनै सदस्य निलम्बन फुकुवा भएमा त्यस्ता सांसदको स्थगित भएको पारिश्रमिक सेवा र सुविधा फेरि पाउने व्यवस्था गरिने भएको छ। U20 महिला च्याम्पियनसिप फुटबलमा उपविजेता बनेको नेपाली टोली शुक्रबार स्वदेश फर्किएको छ। नेपाली टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। ढाका स्थित वीर श्रेष्ठ शहीद सिपाही मुस्तफा कमल स्टेडियममा बिहिबार भएको फाइनलमा नेपाल बङ्गलादेशसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। फाइनलमा पराजित भएसँगै नेपाल उपविजेता बनेको थियो भने बङ्गलादेश प्रतियोगितामा अपराजित रहँदै च्याम्पियन बनेको थियो। राउन्ड रोबिनको आधारमा भएको प्रतियोगिताको शीर्ष दुई टोली नेपाल र बङ्गलादेशको उपाधिका लागि प्रतिस्पर्धा गरेका थिए। वाणिज्य बैंकहरूले निक्षेपको ब्याजदर नघटाए पनि विकास बैंकहरूले भने फागुनदेखि निक्षेपको ब्याजदर घटाउने भएका छन्। विकास बैंक एसोसिएसनको शुक्रबार बसेको बैठकले फागुनमा निक्षेपको ब्याजदर 0.25% घटाउने भएका छन्। विकास बैंकहरूले अब फागुनदेखि व्यक्तिगततर्फ अधिकतम 11.75%, संस्थागततर्फ 9.75% ब्याज दिनेछन्। रेमिटेन्स खातामा भने 12.75% ब्याजदर दिनेछन्। अहिले वाणिज्य बैंकहरूले व्यक्तिगत मुद्दती निक्षेपमा 11% ब्याज दिँदै आएका छन्। उता शुक्रबार सुनको मूल्यमा 1100ले बढेर सुन प्रति तोला 1,06,000 रुपियाँमा र चाँदीको मूल्यमा 45 रुपियाँले बढेर 1365 रुपियाँमा खरिद बिक्री भएको नेपाल सुनचाँदी व्यवसाय सङ्घले जनाएको छ। र चलचित्र मनसँग मनको विशेष सो गरिएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमबीच चलचित्रको विशेष सो गरिएको हो। विशेष सोपछि सञ्चारकर्मीसँग कुरा गर्दै अभिनेत्री पुजा शर्माले अभिनेता पल शाहको अभावले आफूलाई चलचित्र क्षेत्र नै खल्लो लागेको बताइन्। उनीहरूले पल शाहलाई सबैसँग मिल्ने आलोको रूपमा चित्रित गर्दै पल सहज र सरल व्यक्ति भएको बताइन्। उनीहरूले पल शाहमा कलाकारमा हुनुपर्ने सबै गुण भएको र पल शाह आफूलाई बलिउड अभिनेता शारूख खान झैँ लाग्ने बताइन्। चलचित्रमा कलाकारहरू पुष्प खड्का र वर्षा शिवकोटीको साथै फिल्ममा पल शाह र पुजा शर्माले एउटा गीतमा नृत्य गरेका छन्। फिल्ममा वर्षा र पुष्पको अलावा बुद्धि तामाङ, रविन्द्र झाको मुख्य भूमिका रहेको छ। सौरभ इन्टरटेनमेन्ट र बालाजी इन्टरटेनमेन्टको प्रस्तुतिमा तयार भएको यो फिल्मलाई कैलाश राईले निर्देशन गरेका हुन्। न्युज 7मा समाचारहरूको श्रृङ्खला यति नै। भोलि पुनः 24 घण्टाभित्रका ताजा खबरहरू लिएर आउने नै छौँ। विविध मनोरञ्जन र समाचारहरूको लागि हेर्दै गर्नुहोला बिपी सञ्चार। हाम्रो मेहनत र निरन्तरताको लागि एक सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै छुट्टिन्छौँ। नमस्कार।